म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो च्यानल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणास्वरूप च्यानललाई लाइक गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। जसले दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब गरिराख्नुभयो भने सजिलै मेरो च्यानल यहाँहरू समक्ष पुग्नेछ। मेरो आशा छ यहाँको सानो सहयोगले मैले यस्तै कार्यक्रममा थप ऊर्जा र उत्साह प्रेरणा पाउने थिएँ। कृपया प्लिज मेरो भिडियोमा लाइक गरी सहयोग गरिदिनु होला। र आज विक्रम सम्वत 2078 साल मङ्सिर 27 गते सोमबार रहेको छ। सन् 2021 डिसेम्बर 13 तारिक राक्षस नाम संवत्सर सूर्य दक्षिणायने र हेमन्त ऋतु। सूर्योदय बिहान 6:47, सूर्यास्त बेलुकी 5:08 हुनेछ। चान्द्रमान अनुसार मार्ग शुक्ल पक्षको दशमी तिथि रहेको छ। 42 44 घडी 32 पला उपर एकादशी, रेवती नक्षत्र 56 घडी 41 पला उपर अश्विनी, व्याघात योग 8 घडी 43 पला उपर बरियान योग रहेको छ। तैतिलकरण 13 घडी 48 पला उपर गर र अन्तिममा वाणिज्यकरण रहेको छ। राति 5:27 चन्द्रमा मीनमा हुनेछन्, उपर मेषमा जानेछन्। मीनका चन्द्रमा उत्तर हुन्छन् र मीनका पूर्व। यात्रा गर्न चाहनुहुने महानुभावहरूले उत्तर गर्न सक्नुहुनेछ भने आज मीनमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रो हुनेछ। स्वदेशमा बस्ने कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, रोजगारी, नोकरी, शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षहरूको आजको दिन खर्चिलो छ। अनावश्यक काममा खर्च हुनेछ। मानसिक र शारीरिक तनाव बढ्नेछ। अनावश्यक विवादमा फस्ने सम्भावना छ, त्यसैले चलाख रहनुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला, किनकि खानपिनका खराबीका कारण औषधि उपचार पनि गर्नुपर्ने हुनसक्छ। तपाईँको आजको दिन त्यति राम्रो छैन। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत। जहाँसम्म वृष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, कल कारखाना, शिक्षा, धर्मकर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न पक्षहरूका लागि आज चौतर्फी प्रशंसा हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतको भन्दा आम्दानीको स्तर बढ्नेछ। नयाँ र पुराना क्रियाकलापबाट मनोलाभ हुनेछ। मान्यजनहरू, दिदी र दाईबाट तपाईँलाई उल्लेख्य सहयोग हुनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 10औं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, रोजगारी, शिक्षा, धर्मकर्म, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि चौतर्फी प्रशंसा हुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रमोसन, पुरस्कार र प्रशंसा भारी हुनेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनोलाभ लिन सक्नुहुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 9 गोचर छ, यसले धर्मलाभ भन्दछ। किसान, मजदुर, व्यापारी, शिक्षक, धर्मकर्म, राजनीति, आर्थिक, सामाजिक क्षेत्रमा संलग्न, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज धार्मिक र सामाजिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। भए बापत उपलब्धि राम्रो हात पर्नेछ। नयाँ र पुराना क्रियाकलापबाट मनोको लाभ हुनेछ। भाग्योदयको अवसर छ। तपाईँले नसोचेका कामहरू पनि सफल हुनेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। कर्कट राशिका जातकले सदा ओम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको 8औं गोचर छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, कल कारखाना, स्वदेश विदेशमा रहने सबै बन्धु बान्धवहरूका लागि आजको चन्द्रमाको गोचर राम्रो छैन। यात्रामा जरुर कष्ट हुन सक्छ र कम काम हुन सक्छ, खर्च बढी बढ्न सक्छ, त्यसैले सावधान हुनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको 7औं गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, कल कारखाना, स्वदेश विदेशमा संलग्न विभिन्न पेसा र व्यवसायका व्यक्तिहरू, शिक्षक, धर्मकर्ममा सहभागी सबै पक्षका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। नयाँ र पुराना क्रियाकलापमा मनोज्ञ लाभ हुनेछ। कसैले प्रेम प्रस्ताव लैजाँदै हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ।
विदेशमा रहने, स्वदेशमा कृषि, पशुपालन, व्यापार, कल कारखाना, शिक्षा, धर्मकर्म, नोकरीमा संलग्न सबै पक्षहरूका लागि आजको दिन शारीरिक र मानसिक पराक्रम बढेर जानेछ। विगतको भन्दा आम्दानीको स्तर बढ्नेछ। शत्रुहरू सलबलाउनेछन् तर सबै निस्तेज भएर जानेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले दाव भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, कल कारखाना, शिक्षा, धर्मकर्म, वैदेशिक स्वदेशी मार्गमा संलग्न, नोकरीमा संलग्न सबै पक्षहरूका लागि आज सन्तान र शिक्षा भावमा उन्नति र प्रगतिको सङ्केतहरू देखिनेछन्। सेयर मार्केटमा संलग्न हुनुहुन्छ भने तपाईँको उन्नति र प्रगति हुनेछ। तपाईँले नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखाना, शिक्षा, धर्म, कर्म, नोकरी र वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि शारीरिक मानसिक आलस्यता बढ्नेछ, बढी खर्च हुनेछ, आम्दानीको स्तर घटेर जान्छ। माता, भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले तपाईँले आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तपाईँ आज सचेत भएर चल्नु जरुरी छ। धनुराशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। तपाईँको आज चौतर्फी जय जयकार हुनेछ। स्वदेश विदेशमा रहने किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, शिक्षक, धर्मकर्म, सामाजिक क्षेत्रमा संलग्न सबै पक्षहरू, कल कारखानासँग सम्बद्ध पक्षहरूको चौतर्फी पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। मकर राशिका जातकका लाई आज भाइ बहिनी र श्रमिकहरूको उल्लेख सहयोग रहनेछ। मकर राशिका जातकले सदा ओम सम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, कल कारखाना, शिक्षा, धर्म, कर्म, नोकरी, राजनीतिकर्मी सबैका लागि आज तपाईँको बोली प्रभावकारी हुनेछ। मिष्ठान्न भोजनको अवसर छ। विगतको अनुपातमा बचत बढेर जानेछ। ब्याङ्किङ सेक्टरमा तपाईँको थप लाभ हुनेछ। तपाईँका आज सोचे आँटेका कुराहरू पुरा हुनेछन्। कुटुम्ब र परिवारबाट तपाईँलाई राम्रो सन्तुष्टि मिल्न सक्छ। कुम्भ राशिका जातकले सदा ओम सम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक मानसिक स्फूर्ति दिनेछ। स्वदेश विदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखाना, शिक्षा, धर्म, कर्ममा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह बढेर जानेछ, जसका परिणाम तपाईँको उन्नति र प्रगति हुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँ आज ढुक्क भएर अगाडि बढ्नुहोस्। तपाईँको दिन फलिफापूर्ण छ। मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ।